म बिताउनेवाला छु यो रुखमा 24 घण्टा।
यतै सुत्नेवाला छु, यतै खानेवाला छु, यतै एक्सर्साइज गर्नेवाला छु। जसरी भए नि म चाहिँ यो रूखमा 24 घण्टा बिताउनेवाला छु।
Welcome back to my new video. आज म बिताउनेवाला छु यो रुखमा 24 घण्टा, यतै खानेवाला छु, यतै बस्नेवाला छु गाइस। हेर्न सक्नुहुन्छ यो रुख चाहिँ यस्तो छ। यस्तो च्यालेन्ज मैले आजसम्म कहिले पनि गरेको छैन, आज म गर्दैछु। यो रुखमा 24 घण्टा बिताउनेवाला छु। के म आज यो रुखमा 24 घण्टा बिताउन सक्छु त? यो रुखमा चाहिँ 24 घण्टा बिताउन मलाई गाह्रो नै हुन्छ होला जस्तो लागिरहेको छ हैन, किनकि मैले यहाँ आफूलाई सुत्ने बस्ने ठाउँ बनाउनु पर्ने छ। यस्तो च्यालेन्ज आजसम्म कसैले पनि गरेको छैन होला जस्तो लाग्छ यो नेपालमा चाहिँ, बाहिरतिर चाहिँ मान्छेहरूले गरेको छन्। लगायत भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब चाहिँ म यो रुखमा आफूलाई बस्ने ठाउँ बनाउँछु। म एउटा बेड बनाउँछु बबल दामी। त्यसको लागि चाहिँ मलाई चाहिन्छन् सामानहरू। के के चाहिन्छ भन्दाखेरि फ्ल्याटहरू चाहिने हुन्छ, डोरीहरू चाहिन्छ। कतिखेर स्टार्ट हुन्छ भन्दाखेरि जब मैले यहाँ आफूलाई बेड बनाउँछु नि गाइस, त्यसपछि चाहिँ बल्ल भिडियो स्टार्ट हुन्छ है। अब चाहिँ म तल जान्छु, तल गएर सामानहरू लिएर आउँछु। अब गएर मलाई चाहिने के होइन त्यो सामान चाहिँ ल्याउँछु। मसँग चाहिँ मेरो क्यामेराम्यान मान्छे कोही छैन होइन, म आफै क्यामेरा हो। मेरो क्यामेरा भनेको के हो भन्दाखेरि एउटा ट्राइपोड हो गाइस। त्यो ट्राइपोडमा चाहिँ मैले मेरो मोबाइल अड्याएर चाहिँ मैले भिडियो बनाउँछु। अब हजुरहरूलाई लाग्छ होला कि एउटा क्यामेराम्यान पनि लिन्छ सुन्नुहुन्छ होला, त्यस्तो क्यामेराम्यानवाला मान्छे कोही पनि छैनन्। त्यस्तो क्यामेरा पनि चलाउनु कसैले आउन्न यो ठाउँको मान्छेहरूलाई गाइस। सो त्यसैले गर्दा मलाई गाह्रो छ, मैले आफै जे एक्लै स्ट्रगल गरिरहेको छु अहिले। मेरो क्यामेराम्यान भनेको मेरो ट्राइपोड हो। हेर्नु सक्नु यति ठुलो छ यो रुख चाहिँ। यो रुखको माथि चाहिँ आज म 24 घन्टा बिताउँछु। बहुत गाह्रो छ क्या यो रुखमा चढ्नै गाह्रो हो क्या रुखमा त। ल अहिले चाहिँ म रुखबाट पनि तल आइसकेँ। यो रुखमा म आफूलाई बस्ने ठाउँ बनाउँछु। आज राति मैले यहीँ कटाउनु पर्नेछ। रुख चाहिँ यति ठुलो छ है तलबाट। यो डोरी छ नि, यो डोरीले चाहिँ पहिला वरिपरि बाँध्छु, बाँधेर माथि चाहिँ जे काठहरू बिछ्याउन मिल्छ नि त, त्यो बनाउँछु। यो छ अनि यहाँ लाम्रो छ। अनि अहिलेको लागि चाहिँ मेरो क्यामराम्यान आएको छ। यो आज स्कुल गएन छ। किन स्कुल गएन आज त?
आज स्कुल किन?
स्कुल जानुपर्छ थाहा छैन। यो स्कुलै जान्न गाइज, यसलाई गाली गरौँ त है सबैले। अब यसले चाहिँ आज थोरै क्यामराम्यान लाग्छ, पछि बेलुका चाहिँ यो घर गइहाल्छ। अब मैले बनाउँदासम्म चाहिँ यो क्यामराम्यान लाग्छ। अब चाहिँ म यसलाई लगेर माथि रुखमा बाँध्छु। गाइज अहिले चाहिँ रुखमा चाहिँ मैले आफू सुत्ने बस्ने बेड बनाइरहेको छु डोरीबाट। म कस्तो बनाउँछु let's see guys. आमामामा गाइज गाँठ फाट्छ जस्तो छ आज। एउटा च्यालेन्ज भिडियो बनाउनलाई मेहनत गर्नुपर्छ गाइज। मैले यति मागेको कि हजुरहरूले एक लाइक मात्रै गरिदिनु, एक लाइक, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु गाइज। अहिले चाहिँ यति भन्यो। मैले चाहिँ गाइज हेर्न सक्नुहुन्छ डोरी चाहिँ लगाइसकेँ। अब त्यसको माथि चाहिँ म फ्ल्याग राख्छु। अब त्यसको माथि चाहिँ यो राख्छु है। अहिले चाहिँ मैले माथि लगाइसकेँ। फाइनली गाइज मैले चाहिँ रुखमा आफू बस्ने आफू सुत्ने चाहिँ ठाउँ बनाइसकेँ। ल अब म देखाउँछु है त। 1 2 3 गाइज। गाइज यसको तल चाहिँ मैले डोरीहरू बाँधेको छु। डोरीहरू बाँधेर यसलाई चाहिँ मैले माथि यसलाई ठिउराउने बनाएको। अब चाहिँ गाइज मैले के गर्नुपर्छ भन्दाखेरि अब यहाँ झुला हाल्छु, किनकि मच्छरहरू पनि लाग्न सक्छन्, रातिहरू किरा फटेङ्ग्राहरू जे पनि आउन सक्छन् नि गाइज। सो त्यसैले गर्दा होइन रुखमा बस्दाखेरि चाहिँ आफूलाई सेफ राख्नु पर्यो नि त। सो त्यसैले गर्दा मैले यहाँ झुल्याएको छु। अब यो झुला हाल्छु है। जति म यहाँ उफ्रिए पनि नाचे पनि केही हुन्न कि। अब चाहिँ म हजुरलाई सबै गरिसकेपछि लास्टमा देखाउँछु त कस्तो हुन्छ भनेर। अब चाहिँ म झुला हाल्छु।
गाइज फाइनली मैले झुल पनि हालिसकेँ। म चाहिँ अहिले सुतिरहेको छु, हेर्न सक्नुहुन्छ चाहिँ कम्फर्टेबल छ मलाई चाहिँ सुत्नको लागि है। यो यस्तो सुत्छु अनि माथि साइड चाहिँ झुल हालेको छु यता वरिपरि हेर्न सक्नुहुन्छ। अनि माथि साइड पनि जस पातले चाहिँ ढाकेको छ। कस्तो लागिरहेको छ गाइज? यो च्यालेन्ज चाहिँ कतिखेरबाट स्टार्ट हुन्छ भन्दाखेरि अब म यहाँ सिनादी ल्याउँछु अनि मलाई ओढ्ने एउटा ब्ल्याङ्केट ल्याउँछु अनि यहाँ बिछ्याउने एउटा केही ल्याउँछु, अनि त्यसपछि गाइज मेरो च्यालेन्ज स्टार्ट हुन्छ। आज चाहिँ म गाइज चाउचाउ बिस्कुट खाएर मात्रै कटाउनेवाला छु, किनकि अब यो रुखमा त मलाई कसैले खाना पनि ल्याइदिन्न। आज म खाना पनि खान्न गाइज, त चाउचाउ बिस्कुट खाएर चाहिँ म 24 घन्टा कटाउनेवाला छु। अब चाहिँ म गाइज चाउचाउ किन्न जान्छु है, चाउचाउ बिस्कुट किन्न जान्छु अनि कपडाहरू ल्याएर आउँछु, त्यसपछि टाइम स्टार्ट गर्छु गाइज। अहिले चाहिँ लगभग बिहानको कति 10 बजे छ, यो बनाउँदाखेरि चाहिँ 1 घन्टा लागिसक्यो। फाइनली अब चाहिँ त्यो रुखमाथि बस्ने मेरो टाइम नै स्टार्ट हुन्छ। अहिले चाहिँ काले पनि आइसक्यो, यसले चाहिँ मलाई सपोर्ट गर्छ। अहिले 1-2 घन्टाको लागि मसँगै माथि बस्छ, कुराकानी गर्छ। गर्छ चिनै? यसले मेरो ब्याग लगेर गएको छ, यसमा पनि सामानहरू छन् गाइस, मैले खाने सामान अनि यो चाहिँ ओढ्ने छेउने सिरानीहरू सब छन्।
गर्छु गाइज।
मेरो माथि छ बेड, हेर्न सक्नुहुन्छ त्यो माथि। गाइस अब चाहिँ हामी रुखमा जान्छौँ दुवैजना। पानी पनि यहाँ छ। अनि गाइस हजुरहरूलाई मैले एउटा स्पेसल देखाउँछु नि, दिसा पिसाब गर्ने एउटा खतरा देखाउँछु। अब दिसा लाग्छ पिसाब लाग्छ भन्नुहुन्छ नि त, 24 घन्टासम्म त लागिहाल्छ, के गर्छस् भन्नुभयो। अब दिसा त मलाई त्यति साह्रो लाग्दैन होला, अब पिसाब लाग्यो भने चाहिँ म हजुरहरूलाई खतरा देखाउँछु। एउटा खतरा मैले बनाएको छु, त्यो अहिले देखाउँछु म। अब चाहिँ हामी जान्छौँ है रुखमाथि। ल काले आइस। अहिले चाहिँ म रुखमाथि पनि चढिसकेँ। अब चाहिँ म यहाँ 24 घन्टा बिताउने छु। भोलि यतिखेरसम्म चाहिँ म यहीँ बस्नेवाला छु। यहाँ मैले झुलसुल हालिसकेँ, कपडाहरू पनि ल्याइसकेँ, आफूलाई चाहिने सामानहरू पनि यहाँ ब्यागमा ल्याएको छु। फाइनली गाइज अहिले चाहिँ म रुखमाथि पनि आइसकेँ। अब यहाँ चाहिँ म कपडा मिलाउँछु, आफूलाई सुत्ने बनाउँछु। अनि मैले हजुरहरूलाई देखाउँछु भन्थेँ नि गाइज, एउटा खतरा होइन पिसा फेर्ने गाइज पाइप ल्याएको छु, हेर्न सक्नुहुन्छ। योबाट यसलाई यति लामो पाइप छ, यसलाई म यस्तो तल लिन्छु गाइज रोडमा, अनि यहाँबाट पिसाब हानिदिन्छु है, यहाँबाट पिसाब हानिदिन्छु तल साइड, अनि यस्तो टोइलेटमा फालिदिन्छु गाइज। उतै टोइलेट छ नि मेरो, हो त्यहाँ फालिदिन्छु है यहाँबाट। ल यो छ पाइप। म चाहिँ मेरो बेड मिलाउँछु। बहुत गाह्रो छ कि यहाँ दुईजना चाहिँ बस्न गाह्रो छ। अहिले चाहिँ एकछिन दुईजना रमाइलो गर्छौँ अनि राति चाहिँ गइहाल्छ। अहिले चाहिँ मसँगै बस्छ यो। यो चाहिँ आजको राति ओढ्नको लागि, किनकि जाडो हुन्छ नि त आज भोलि लास्टै जाडो हुन्छ गाइस, त्यसैले गर्दा मैले ब्ल्याङ्केट पनि ल्याएको छु। अनि मैले यहाँ झोला छ गाइस, झोलामा चाहिँ मैले आफूलाई खाने सामानहरू ल्याएको छु। अब अहिले चाहिँ ब्ल्याङ्केटलाई यति राखौँ, आइज बस्छु। ल गाइज मैले चाहिँ के के सामान ल्याएको छु त्यो देखाउँछु है। एउटा बुफर, एक्लै बस्छु नि त पछि, अनि जस्ट टाइम पास गर्नको लागि चाहिँ बुफर ल्याएको छु, गीत बजाउँछु तर राम्रोसँग बसेको खसल्ला। एउटा चाउचाउ, एउटा बिस्कुट अनि ओखर सोखर यस्तै छन् गाइज, अरू धेरै छैन। अनि लाइटको लागि चाहिँ गाइज पावर ब्याङ्क ल्याएको छु, योबाट लाइट बल्छ है। यो पावर ब्याङ्क हो नि त, चार्जमा लगायो, बल ल्याएको छु गाइज, यो बल खेल्नु पर्ला जस्तो छ, क्रिकेट बल। जस्ट टाइम पासको लागि एउटा क्रिकेट बल नि ल्याएर आएको छु। यदि मलाई लास्टै भोक लाग्यो भने चाहिँ यिनीहरू खाने के ओखर सोखर ल्याएको छु है। ल आज चाहिँ म यति चाउचाउ बिस्कुट खाएर मात्र आज यो रुखमाथि 24 घन्टा बस्न सक्छु नै गाइस, त्यो चाहिँ मलाई थाहा छैन। अहिले चाहिँ कति बज्यो भनेर म अब हजुरलाई देखाउँछु। हेर्न सक्नुहुन्छ गाइस, 11 बजेर 27 मिनट गएको छ बिहानको। अब भोलिको 11 बजेर 27 मिनटसम्म म चाहिँ रुखमै बस्छु है। ल अब टाइम स्टार्ट भइसक्यो गाइस। नडरा के, तेरो अङ्कलले कडा बनाएको छ। अब भन तेरो नाम के हो?
My name is Muskan Malla. My father name is Lokraj Malla. My mother name is Chetana Malla. I am 10 years old.
तँ नि मसँग बस्छ 24 घन्टा कि त पछि बेलुका गइहाल्ने?
Hi guys, त्यो चाहिँ थाहा भएन।
त्यो गइहाल, भोक लाग्छ तँलाई। एउटा चाउचाउ एउटा बिस्कुट ल्याएको छु, एउटा चाउचाउ एउटा बिस्कुटमा आज यो रुखमाथि 24 घन्टा बिताउने वाला छु। मजा आउँछ जस्तो लागिरहेको छ होइन। पानी चाहिँ यता साइड राखेको छु है। यो पानी जिन्दगीमा मान्छेलाई बचाउने भनेको एउटा पानी हो क्या। यहाँ हेर्नु
के छ?
ल, भन्नुभयो चाहिँ म यहाँ रुखमा बस्न सक्छु कि नै आज?
सक्छस्।
कसरी?
बसेर सुतेर भिडियो गर्दै सुतेर।
अस्ति कर्णालीमा 24 घन्टा कर्णालीमा बसेँ कि नै राति?
बस्यो।
बसेँ होइन। म कर्णालीमा रातभरि बसेको गाइज, आजभोलि यो गाउँभरि हल्ला छ, बच्चादेखि बुढा मान्छेसम्म सबैलाई थाहा छ, तर हजुरहरूले मात्र नराम्रो ठान्नुहुन्छ गाइज। त्यो जुन भिडियो छ नि त्यो भिडियोको पछाडि दुई तिनवटा बच्चा थिए नि, तिनीहरू चाहिँ आफ्नो कामको लागि बालु लग्न आएको थिए है। अब चाहिँ म झुल हाल्छु, झुल हालिसकेपछि कस्तो देखिन्छ है। अहिले चाहिँ झुल पनि हालिसकेँ। सुत्नु चाहिँ जो गाइज दुईजना चाहिँ अटाउने रहेछ, एउटा म जत्रो मान्छे अनि एउटा जत्रो सानो बच्चा चाहिँ जस दुईजना चाहिँ जस यहाँनिर चाहिँ सुत्न मिल्ने रहेछ होइन। आज ए चुटियो त यार, एक साइडको त चुटियो गाइज यो।
केही छैन, अहिले म बनाइहाल्छु यसलाई। के के समस्या हुन्छ मलाई चाहिँ गाइज यो रुखमा होइन दिन कटाउन चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो। रात त गाइज अँध्यारो हुन्छ, अब रातिमा चाहिँ एकचोटि आँखा चिम्रो भने अब सिधै उज्यालो हुन्छ होइन, त्यसरी रात कटाउन सजिलो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ मेन भनेको दिन कटाउन गाह्रो लाग्छ। कसरी कटाउने यो रुखमा गाइज, यति सानो ठाउँ छ, टुबा जान्छु, टुबा चाहिँ तल आउँछु, यहाँ बस्छु, के खान्छु, गीत गाउँछु, नाच्छु। नाच्ने त कहाँ नाच्नु गाइज, सानो ठाउँ छ, भाँचियो भने त म मर्छु होला। अब माथिसम्म पुग्छु, माथि टुप्पा चाहिँ कराउँछु, त्यो त्यो गर्छु, त्यसै गरी म चाहिँ आज दिन कटाउँछु। यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो है, यस्तो यस्तो एक्सपिरियन्स चाहिँ लिनुपर्छ। म चाहिँ यहाँ भित्र बसेको नि अहिले लगभग 4 घन्टा भइसकेछ। अहिले चाहिँ 3 बजेर 32 मिनट गइसक्यो, बेलुकाको घाम नि गइसके। मसँग थियो त्यो काले नि मलाई छोडेर गइसक्यो गाइज। भोक लाग्यो भन्यो गइहाल्यो, मलाई नि भोक लाग्यो। अब म नि एउटा चाउचाउ खान्छु अनि एउटा बिस्कुट बच्छ। लास्ट भोक लागिसक्यो गाइज, कसो मेरो पेटमा गड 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 साउन्ड आइरहेको छ। कसो अहिले चाहिँ मलाई चिसो चिसो भइसक्यो, किनकि रुखमा हावा लाग्ने रहेछ, तर मेरो खुट्टामा चाहिँ हावा लागिरहेको छ। म रातिमा चाहिँ ब्ल्याङ्केट ओढेर सुतिहाल्छु। ल गाइज, अब चाहिँ म यो रुखको माथि टपमा गएर टपबाट म हजुरहरूलाई भ्यू देखाउँछु है। ल गाइज, म चाहिँ जान्छु। ओ झ्याउ लाग्यो यार, सुत्दा सुत्दै पनि कस्तो झ्याउ लाग्छ। लास्ट गाइज च्यालेन्ज गर्नु भनेको चाहिँ लास्ट बोरिङ रहेछ क्या। यो चाहिँ बहुत स्ट्रङ भएको छ कि खुट्टा चाहिँ अब भुइँमा गयो भने गाइज मैले चाहिँ गेम हार्छु। यस्तो घुमेर जानुपर्छ। माथिबाट हेर्न सक्नुहुन्छ रुखको बिचमा मैले यस्तो दामी बनाएको छु है, झुलसुल लगाएर। अब म माथि जाँदैछु, जस टाइम यसरी बिताउनु पर्यो नि त। लगभग 3 त बजिसक्यो, 4 नि बजिहाल्छ, यस्तै गर्दा गर्दै 5 नि बजिहाल्छ, 6 नि बजिहाल्छ, 7 9 10 11 12 कहाँबाट जाने हो? ए गाइज अहिले चाहिँ म रुखको टुप्पामा आएको छु। क्या बवाल देखिरहेछ। गाइज रुखको टुप्पाबाट भ्यू हेर्न सक्नुहुन्छ है। ब्याक साइड त दामी भ्यू देखिरह होला नि गाइज। हेलो welcome, के छ मेरो गाउँको मान्छेहरू? ए रोक रोक रोक, त हल्लिरहेछ यार यो रुखी, पुरा यति खतरा रुख छ है। लगाइ अब चाहिँ म तल जान्छु, धेरै पनि यहाँ नबसौँ। मेरो बेड चाहिँ तल त्यहाँ छ है, बेड तल छ, म यहाँ छु रुखको टुप्पामा। रुखमा बस्दाखेरि चाहिँ गाइस झुल चाहिँ हाल्नुपर्ने रहेछ होइन, किनकि म अहिले माथि चढेको थिएँ, कति धेरै फोरै फोहोर झुल माथि छ। मैले झुल नहालेको भए यो सब मेरो म बस्ने ठाउँमा हुन्थ्यो। मलाई चाहिँ खतरा भोक लाग्यो बस्दा बस्दै। अब एउटा बिस्कुट खान्छु। यो बिस्कुट म कसरी खान्छु गाइस, अब म हजुरलाई देखाउँछु है। बिस्कुट र पानी खान्छु। जस बिस्कुट र पानी खायो भने जस पेट अगाउँछ, अनि अगायो भने जस बस्न सक्छु। बिस्कुट मात्रै खायो भने जस त्यति पेट भरिन्न नि। सो त्यसैले गर्दा म चाहिँ अब बिस्कुट र पानी खान्छु गाइस। के गर्नु यस्तै छ। के यार पुरा पानीको पनि फोहोर लागेको छ त यार, टोइलेटको कट्टो हो क्या हो। गाइस मेरो मम्मी आउनु भएको छ, मेरो मम्मीलाई केही थाहा छैन होइन, म चाहिँ रुखमाथि बसेको छु भनेर। अब म मेरो मम्मीलाई मम्मी भन्छु है, अहिले गइहाल्नु भयो, अहिले फेरि आउँदाखेरि म भन्छु मम्मी मम्मी भन्छु, हजुरहरूलाई देखाउँछु। कसैलाई थाहा छैन कि गाइज म यस्तो च्यालेन्ज गरिरहेको छु भनेर घरमा। यो मोबाइल चाहिँ मेरो मम्मीको हो। अहिले चाहिँ 4 बजिसक्यो है। अब चाहिँ म मेरो मम्मीलाई दिइदिन्छु। लाउनु झुलसुल हालेर हेर्नु मम्मी यहीँ सुत्ने हो। अबदेखि घर सुत्दैन है म, कोठा लाउनु जानु। अब बाई बाई मम्मी, बाई भन्नु न।
Bye bye.
बस्दा बस्दै 4 पनि बजिसक्यो, घामहरू नि पारी गइसक्यो। मलाई झ्याउ पनि लागिसक्यो, खुट्टामा चाहिँ चिसो भइरहेको छ मलाई चाहिँ। उता साइडबाट हावा चलिरहेको छ क्या, तर झ्याउ पनि लास्टै लागेछ, तर केही छैन, अब थोरै छ, अब एक रात मात्र हो। ओ my God, अहिले चाहिँ बाहिर अँध्यारो पनि भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ। उही अँध्यारो भइसक्यो है चारैतर्फ। म यता छु, म देखेको छु कि छैन गाइज? अब म देखिएँ होला। हेर्दा हेर्दै गाइज लगभग म यहाँ बसेको नि 6 घन्टा भइसक्यो। अहिले चाहिँ बेलुकाको 6:30 भयो, अँध्यारो नि भइसक्यो। अहिले चाहिँ म अहिले पनि रुखमै छु गाइज। मेरो पावर ब्याङ्क जलाएको छु, अब यसरी नै बिताउँछु। आज मैले दिन कसरी बिताएँ भन्दाखेरि फर्स्टमा चाहिँ मैले यहाँ रुखमा बस्ने आफूलाई घर बनाएँ। घर बनाइसकेपछि मसँग काले आयो, काले र मैले खेल्यौँ, बस्यौँ, फिल्म हेऱ्यौँ। अनि त्यसपछि टिकटक लाइभमा बसेँ 1 घन्टा जति, त्यसै गयो। अनि त्यसपछि फेरि अहिले म एकछिन सुतेँ, माथि टुप्पामा गएर कराएँ। त्यो गर्दा गर्दै जस आजको दिन चाहिँ कट्यो। अब रात पनि कटाउनु छ। अब मलाई भोक पनि लाग्न लाग्यो गाइज। मसँग अब एउटा चाउचाउ छ, त्यो चाउचाउ खाएर मैले चाहिँ आजको रात कटाउनु पर्ने हुन्छ। मैले चाहिँ सिधै अब भोलि 11 बजीसम्म मैले अब त्यो एउटा चाउचाउ छ, त्यो चाउचाउ खाएर चाहिँ म बस्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल घर गएर बल्ल भात खानेवाला छु। रात पछि आउँछ दिन नि। पुरा अहिले त हावा चलेर पुरा यो मेरो झुल पनि तल तल साइड आइरहेको छ कि, पुरा खतरा हावा चलिरहेको छ। बाहिर अन्धकार भइसक्यो। राति चाहिँ मलाई डर लाग्छ, रुखमा चराचुरुङ्गीहरू बस्न आउँछन् होला, मेरो टाउकोमा हग्दियो भने त तनाव भयो। अनि एउटा उल्लु आउँछ गाई, ऊ ऊ ऊ गर्छ, त्यसको खतरा मलाई डर लाग्छ यार। तर आज चाहिँ आउनु होला सायद। रुखमा बस्दा बस्दै इनर्जी लो भयो जस्तो छ, त्यसैले अब डाइट इनर्जी दिनु पर्यो, रात कटाउनु छ। अब इनर्जी आयो मलाई, म रुखमा बस्न सक्छु भोलिसम्म। गाइज मलाई चाहिँ अहिले पिसाब लाग्यो, अब चाहिँ पिसाब फेर्छु। पिसाब चाहिँ मैले कसरी फेर्छु भनेर अब म हजुरहरूलाई देखाउँछु है। खतरा छ गाइज यो स्टाइल चाहिँ, भाइरल हुन्छ यो स्टाइल। अब यसमा पिसाब फेर्छु गाइज, यहाँबाट यहाँ ट्याक्क यहाँमा जोडेर सुई पिसाब तल जान्छ गाइज होइन, तल टोइलेटमा जान्छ। पिसाब फेर्छु है। ल पिसाब फेरिसकेपछि भेटौँला गाइज, ट्याक्क यस्तो गरेर ल। गाइज मजा आयो, मजा पिसाब फेरेर है, जस आनन्द फिल भयो, रिल्याक्स फिल भयो अहिले चाहिँ। ल गाइज अब चाहिँ म सुत्छु, राति नै परिसक्यो। अब यसलाई च्याप्छु म यताउता, किरा फट्याङ्ग्रा नआओस् भनेर। मस्तले हावा बहुत चलिरहेको छ। अब जाडो त के होला है, हुन पनि सक्छ गाइज। भोक लाग्यो अनि चाउचाउ खाएँ, बिस्कुट खाएँ। अहिले चाहिँ रातिको अहिले ठ्याक्कै 9:30 भइसक्यो, अँध्यारो छ गाइज। स्वा गरेर कर्णालीको साउन्ड आइरहेको छ, माथि आकाशमा जुन लागेको छ देखिन्न यहाँबाट, यहाँबाट केही देखिन्न के, झुलबाट झुल बाहिर लग्नुपर्छ मोबाइल। ऊ गाइस आकाशमा जुन लागेको छ। लगाइजाउ चाहिँ म सुत्छु, ए ओढ्छु। मेरो ब्यागलाई कहाँ राखौँ क्या, ब्यागलाई बाहिरै राखिदिनु पर्ला जस्तो छ। ब्यागलाई यतै राख्छु, ब्यागलाई यतै राखिदिन्छु। ब्यागमा चार्जर सार्जर छ, बाइचान्स राति चाहिन्छ नि त गाइस। यसो सिनादीको प्रब्लम भयो क्या, यस्तो गर्छु अनि टोपी यस्तो ओढिदिन्छु, अनि यत्तिकै ओढेर गममा सुत्छु आज चाहिँ। मलाई अहिले निन्द्रा पनि लागिसक्यो। अब रातिमा म हजुरहरूलाई के देखाउनु, केही देखाउन मिल्ने भएको भए म देखाइहाल्थेँ। अब रातिमा केही देखाउनै मिल्दैन, सो त्यसैले गर्दा म अब केही देखाउन सक्दैन गाइज। अब म सुत्छु मजाले, यो ब्ल्याङ्केट यस्तरी ओढेर गममा सुत्यो नि त भित्रै। आहा क्या तातो फिल भयो। म त गाइज यो रुखमा 5-6 दिन पनि कटाइदिन सक्छु क्या, अहिले त त्यस्तो फिल लागिरहेको छ मलाई चाहिँ। गाइज अब चाहिँ म सुत्छु ल, अब सिधै भोलि भेटौँला, भोलि मर्निङमा है।
गाइज गाह्रो भयो क्या सुत्न चाहिँ। हेर्नु सक्नुहुन्छ खुट्टा चाहिँ उता पुग्यो होइन, उताखेरि चाहिँ मलाई डर लाग्यो क्या। अब यता पल्टौँ भने पनि भइरहेको छैन, यता पल्टौँ भने पनि भइरहेको छैन क्या, यस्तो डर लाग्यो गाइज। ओ my God, त मलाई चाहिँ सुत्न गाह्रो भयो गाइज। हल्कै यहाँनिर यति ठाउँ छ गाइज, यहाँबाट म उता खस्यो भने तल तल पर्छु। अब यताबाट खुट्टा पनि यतै छन्, ल खुट्टा यहीँ अटाउँछन्, टाउको पनि यहाँनिर अटाउँछ गाइज, टाउको पनि मेरो उता जान्छ, यहाँ पछाडि साइड जान्छ। सो सुत्नको लागि चाहिँ प्रब्लम भयो यार, तर त्यही नै म एडजस्ट गरेर सुतिहाल्छु। ल ल ल guys, good night, good night guys, good night, good night. ल भोलि भेटौँला, सुतेँ म फेरि, जसरी भयो नि म चाहिँ सुत्छु। ल ल guys, good night, bye bye. वाह, गुड मर्निङ गाइज। जोस् आजको रात चाहिँ जोस् मजा आयो, मजाले कटाइयो, त्यति साह्रो जाडो पनि भएन जोस्। अहिले चाहिँ लगभग बिहानको 8 बजिसक्यो, 8 बजे उठेँ म चाहिँ आज। राति चाहिँ एकचोटि चाहिँ जस जाडो भएको थियो, उठेपछि जाडो हुँदो रहेछ, अनि फेरि सुतेपछि चाहिँ केही हुने रहेनछ क्या जाडो चाहिँ। माथि साइड घाम लागेछन्, घाम आउँदैछन्, यस्तो छ। मजा आयो यार आज। जे होस् आजको रात चाहिँ बेस्ट गाइज, मेरो जिन्दगीको सबभन्दा उत्कृष्ट रात आज बित्यो, त्यही नै रुखमा। ल अब चाहिँ उठ्छु, अब एकछिन यसो रुखमा आज एक्सर्साइज गर्छु गाइज। अब कहाँ झुन्डिने भनाइ भयो क्या, माथि साइड गएर झुन्डिन्छु। एउटा कुरा चाहिँ गाइज के भयो भन्दाखेरि होइन, आज राति चाहिँ मलाई चाहिँ यता चलपल गर्ने यताउता पल्टिन चाहिँ मिलेको थिएन, किनकि सानो थियो, बाइचान्स थोरै मिस्टेक भयो म त खसिहाल्थेँ। सो त्यसैले एउटै ठाउँमा होइन जस्तो सुतेको थिएँ त्यस्तै सुतेँ त्यस्तै उठेँ क्या। अहिले चाहिँ म खतरा हावा चलिरहेको छ अहिले चाहिँ। अघि चाहिँ म यो ब्ल्याङ्केट छ नि, ब्ल्याङ्केट ओढेर जे होस् सुतेको थिएँ, त्यसैले गर्दा चाहिँ हावा छिर्न पाएन। अहिले त उठेँ, जाडो भइरहेछ। ए चराचुरुङ्गीको साउन्ड सुनिराख्नु भयो होला। यो रुखमा मैले लगभग 21 घन्टा बिताइसकेँ गाइस, 3 घन्टा मात्र बाँकी छ। अब 3 घन्टा नि यसरी नै बिताउँछु। यो रुखमा म बसेको 21 घन्टा भइसकेछ। मेरो बेड तल साइड। अझै मसँग 2-3 वटा साथी भएको भए गाइस जस यो रुखमा चाहिँ कटाउन जस मजा आउँथ्यो होला होइन, तर एक्लै पनि जस कटाइयो। अब चाहिँ म रुखमा एक्सर्साइज गर्छु गाइस। अहिले चाहिँ म रुखको टपमा आएको छु, यहाँबाट हजुरहरूलाई मर्निङ भ्यू देखाउँछु है कस्तो देखिन्छ भनेर। ल बिहानको रुखबाटको भ्यू। ए घाम माथि साइड आइरहेको छ, घाम आउनु अझै बाँकी छ गाइज। जसो तसो भयो नि मैले चाहिँ यो रुखमा चाहिँ मैले 21 घन्टा बिताइसकेँ, 3 घन्टा मात्र बाँकी छ, पनि लास्ट लागिसक्यो गाइज। अब 3 घन्टा बिताएर म चाहिँ खाना खान जान्छु तल घर। हिजोदेखि चाउचाउ र बिस्कुट मात्रै खाएको, लास्ट भोक लाग्यो गाइज, मलाई यस्तो भोक लागेछ। यसो बाहिरको यसो फ्रेस हावा खाउँ भनेर म चाहिँ रुखको टपमा आएको छु। मेरो चाहिँ पुरा खुट्टाहरू रुखमा तलमाथि गर्दाखेरि चाहिँ पुरा खुट्टा यस्तो दुखिसक्यो गाइज, रातो भइसक्यो। यिनीहरू चाहिँ बिज्ने के तल साइड खुट्टाको तल बिज्ने, नाक खुट्टै छु नि त म, तलमाथि गर्नुपर्छ, खुट्टाको तल दुख्छ लास्टै। फाइनली गाइज यो रुखमा बसेको 24 घन्टा हुन लाग्यो, मात्र 20 सेकेन्ड बाँकी छ। काउन्ट डाउन स्टार्ट है गाइज। 20, 19, 18, 17, 16, 5, 4, 3, 2, 1। गाइज म यो रुखमा बसेको 24 घन्टा पनि पुरा भयो। मैले चाहिँ यो रुखमा 24 घन्टा बिताएँ। अब म तल जान्छु, सबै कपडाहरू सबै लग्छु तल घरमा राख्छु। अब चाहिँ जस मजा आयो ल, अब चाहिँ म तल जान्छु गाइज। अहिले चाहिँ म जमिनमा नि आइसकेँ। यो रुखमा 24 घन्टा बिताएँ मैले चाहिँ। हेर्न सक्नुहुन्छ म सुत्ने म बस्ने चाहिँ यहाँनिर बनाएको थिएँ। यो राति यो कपडा नि तल आएछ है, जस चिप्लेर केही छैन। अहिले घाम पनि लागिसक्यो। ओहो हो, तर जति जे भने पनि होइन, धरतीमा पाइला टेक्दाखेरि चाहिँ जस छुट्टै आनन्द आउँछ। यो रुखमा बसेको थिएँ म, हजुरहरूलाई यहाँबाट देखाउँछु। यो रुखको बिचमा बनाएर यी गाइज, उ त्यहाँ बिचमा बनाएर म चाहिँ बसेको थिएँ। यो रुख यति ठुलो छ। ल गाइज, हजुरहरूलाई यो च्यालेन्ज कस्तो लाग्यो? यस्तो यस्तै च्यालेन्ज अरू चाहियो भने गाइज तल कमेन्ट गर्नु होला। यो भिडियोमा चाहिँ गाइज 5000 लाइक गर्नु होला। यदि 5000 लाइक आयो भने गाइज म अर्को खतरा च्यालेन्ज ल्याउनेवाला छु। कुन च्यालेन्ज गर्ने भनेर तल कमेन्ट पनि गर्नु हजुरहरूले। हजुरहरूलाई यो च्यालेन्ज कस्तो लाग्यो? राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू।